कति वर्षपछि बल्ल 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 दोभान जाने पिच बनाएको। हेरौँ न पिचको हालत साथीहरू, यस्तो हुन्छ पिच यार। यो ओभरै धेरै समय लागेको पिच बन्नलाई, तर यो पिच सञ्चालनमा आएको 6 महिना पनि भएको छैन, तर ढुट्टो बिग्रिसकेछ। यो कुन खालको पिच हो साथीभाइहरू, यसो कमेन्ट गर्नु होला। पिचको पनि एउटा ग्रेड हुँदो रहेछ, यो कुन ग्रेडको पिच हो होइन, यो कुन खालको ग्रेडको पिच हुनुपर्थ्यो, कुन ग्रेडको भयो साथीहरू देख्न सक्नुहुनेछ। यस्तो पनि हुन्छ यार पिच। ल देख्न यो दोभान जाने पिच है साथीहरू, यो म जस्तो छ यो त्यस्तै देखाइरहेको छु साथीहरू। सो गाइज नाङ्गे पुग्यो, नाङ्गे पुग्दाखेरि बाइक नै स्वालाभा भयो। ए यो अब ए केही छैन, यो निकाल्यो, यी लगाएपछि गयो। अब कहाँको यो फ्युज गयो। ओ उँधो पनि आयो त हौ। Hello guys, good afternoon and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छ। आज चाहिँ टक्क झोलासोला ब्यागहरू देख्दाखेरि पक्कै पनि यात्रामा छ भनेर सोचिसक्नु भयो होला। सो आज चाहिँ हामी बजारबाट गाउँ लिङ्खिमसम्मको यात्रामा छौँ। मिस्टर बिरियम हेलो भनिदेऊ, ह्याप्पी दसैँ भनिदेऊ।
हेलो, ह्याप्पी दसैँ।
ए गुड, दसैँ मनाउन गाउँ जाने है। ओके, सो हामी दसैँ मनाउनलाई गाउँ जाँदैछौँ। हजुरहरूको दसैँ के कस्तो हुँदैछ कमेन्ट गर्नुहोला। सो आज चाहिँ नवमी है, फाइनली अब हामी बाइकमै जान्छौँ, हामी फ्यामिली, नानी अनि म्याडम अनि चाहिँ म। सो बाइक दिनेशकोमा छ, अब जाने हो टक्क तम तयार, ब्याग स्यागलाई कसरी म्यानेज गर्ने हो सब कुरा गरेर आजको यात्रा सुरु भइसकेको छ गाइज। भ्लग लास्टसम्म हेर्नुहोला, अफरोडिङ भ्लग आउनेवाला छ है। ल साथीहरू, फाइनली अब हामी रुमबाट निस्किसकेको अवस्था। घाम लाग्यो अहिले, पानी पर्छ कि जस्तो कस्तो डर भइरहेको थियो। सर मिस र हाम्रो सर अगाडि हुनुहुन्छ ट्याक्कसँगले। अब यो झोलालाई बान्नुपर्ने हो कि यसलाई गाडीमा लाउनु पर्ने हो भन्ने कुरो छ। सो बाइक चाहिँ अब दिनेश भाइकोमा छ। यो माइकलाई हेलमेटमा माउन्ट गर्नको लागि पनि मैले टेक्निक लाउनु पर्ने हुन्छ साथीहरू। यस्तो घाम लागिरहेछ, जे होस् रमाइलो छ, यात्रा राम्रो हुनेवाला छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सो गाइज फाइनली अब चाहिँ हामी गाउँतिर जानको लागि हाम्रो बाइक यहाँ रेडी भइसकेको छ। क्र्यास गार्ड कस्तो छ साथीहरू? अनि यो उल्लुवाला फगी लाइट। सो क्र्यास गार्ड चाहिँ राम्रै लाग्यो मलाई चाहिँ। सो अब हाम्रो यात्रा सुरु हुन्छ। झोला चाहिँ हामीले गाडीलाई लगाइदिने हो कि भनेर सोचिरहेको छु। अब म यहाँ नेत्रको गाडी कता छ ट्याक्कसँगले नेत्रलाई फोन गरेर सामान चाहिँ भारीमा गाडीमा हाल्छु अनि हामी बाइकमा सननन जानुपर्ने हुन्छ। ताप्लेजुङ सुनसान छ आज चाहिँ, धेरै सुनसान छ। भाइको ग्यारेज पनि कहिलेसम्म खुल्ला हो? भोलि त बन्द होला।
अहिले 2 घन्टापछि 1 घन्टापछि बन्द हुन्छ।
ए हो, ल साथीहरू अब बाटोतिर भेट्नुपर्ने हुन्छ है। ल गाइज फाइनली हामी अब चाहिँ गाउँ लाग्न आँटेको। अलिक पछाडि बिरियम। ओ ओके, अब चाहिँ फाइनली हामी गाउँ लाग्न आँटेका छौँ। सो हाम्रो ताप्लेजुङ बजारलाई अब केही दिनको लागि। सो साथीहरू आजको हाम्रो यात्रा के कस्तो हुन्छ सबै भ्लगमा आउनेवाला छ। पानी पर्छ कि जस्तो पो भइरहेछ। सो हेरौँ, पानी नपरोस् भन्ने हो। अब अफरोडिङ कुद्नुपर्ने हुन्छ, हामी बानन्देदेखि जाने हो। त्यो नसमात्ता हुन्छ, सबै फोहोर लाग्छ ज्या भेषमा। ल टक्कसँगले हामी तोक्मे डाँडा पुगिसकेका छौँ साथीहरू। अब सबैजनालाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु।
पेट्रोल चाहिँ हाल्नै पर्छ है।
के हो मान्छे त बजारमा त निकै भिडभाड छ त हो आज पनि। पेट्रोल हाल्छौँ हामी अलिकति। सो त्यसपछि हामी नन स्टप जान्छौँ।
अनि त छोरीलाई बाबा, तपाईँले पेट्रोल हाल्नु त हुन्छ।
ल हामी अहिले हेलिप्याड गेटमा पुग्यौँ। यहाँदेखि हामी बानन्दे हुँदै जान्छौँ। जे होस् हामी त्यस्तो छिटो कुद्दौँ, स्लोली जाने हो, बिस्तारै, पानी नपर्दिए हुन्थ्यो भन्ने हो। अलिकति हाम्रो यात्रा ढिलो भयो, 12 बजी 11 बजीतिर चाहिँ हामी यहाँदेखि जाने भनेर निर्णय गरेको, तर भएन साथी हो। के के र के केले गर्दाखेरि ढिलो भयो। गाडीमा मैले सामान चाहिँ हालिदिइसकेको छु। अब हामीभन्दा अलिकति ढिलो अथवा सँगसँगै पुग्न सक्छ। हामी बानन्दे पुग्यौँ। यो चाहिँ बानन्दे हो। यहाँबाट मेची राजमार्ग र दोभान अनि क्षेत्र नम्बर 2 तिर छुट्टिने ठाउँ हो। यहाँ लाले ब्रोदर कता आइसकेको छ रहेछ, कहाँ बसेको छ त्यो मान्छे हेरौँ। रक्सी लागेछ, दसैँ लागेछ। एलबी ब्रोदर कहाँ छ? यहाँ छु भन्दै थियो। खैरेहरू पनि आएको रहेछ। ल यहाँ एलबी ब्रोदर कता छ? म गाडी गाउँ जाने कति हो कति, ऊ यहाँ बसिरहेको रहेछ। के अरे गाडी आउँदैछ नि एक्लै? अरे अब ल साथीहरू, हामी चाहिँ बानन्देबाट दोभानतर्फ जाने बाटोतिर लाग्यो। यो बाटो नै हो तमोर कोरिडोर भेट्छ यही बाटो। सो हेरौँ, यहाँनिर पिच गरिसकेको रहेछ, तर यो कुन खालको पिच गरेको साथी हो? गेन्द्रेङ र गुन्द्रुङ छ। यो पिच भनेर भन्दिनँ है म चाहिँ यस्तो चिजहरूलाई। पिच भनेको फर्स्ट क्लास गर्नु पर्यो के, यो हावा खालको पिच गरेर हुँदैन साथीहरू, अलिकति राम्रो गर्नुपर्छ पिच चाहिँ। यस्तो पिच हुन्छ यार, ट्याट भएन हो यो पिच त। अब हामी यो बानन्दे जाने बाटो हो, हामी अलिक पर पुगेपछि चाहिँ कोरिडोरको बाटो जानुपर्ने हुन्छ गाइज है। सो हाम्रो मोटो भ्लगिङ तपाईँलाई कस्तो लाग्छ एउटा एउटा कमेन्ट गर्न नछुटाउनु होला। ल कति वर्षपछि बल्ल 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 दोभान जाने पिच बनाएको, हेरौँ न पिचको हालत साथीहरू, यस्तो हुन्छ पिच यार। यो ओभरै धेरै समय लागेको पिच बन्नलाई, तर यो पिच सञ्चालनमा आएको 6 महिना पनि भएको छैन, तर ढुट्टो बिग्रिसकेछ। यो कुन खालको पिच हो साथीभाइहरू, यसो कमेन्ट गर्नु होला। पिचको पनि एउटा ग्रेड हुँदो रहेछ, यो कुन ग्रेडको पिच हो होइन, यो कुन खालको ग्रेडको पिच हुनुपर्थ्यो, कुन ग्रेडको भयो साथीहरू देख्न सक्नुहुनेछ। यस्तो पनि हुन्छ यार पिच। ल देख्न यो दोभान जाने पिच है साथीहरू, यो म जस्तो छ यो त्यस्तै देखाइरहेको छु साथीहरू। यो पिच अरे नाम मात्र पिच भनेर हुन्छ। यस्तो यस्तो यस्तोले गर्दाखेरि नै यो अलिकति हाम्रो देश पछि है, अनि चाहिँ अहिलेका भर्खरका युवा कलिला केटाहरू किन सडकमा आयो भन्ने कुरा यथार्थ यही पनि हो साथीभाइहरू। यो काम गर्नुभन्दा धेरै चाहिँ भ्रष्टाचार हुन्छ साथीभाइहरू, काम गर्नुभन्दा धेरै भ्रष्टाचार। यो पिच बनाउँदाखेरि यो कामभन्दा धेरै भ्रष्टाचार भएको छ, सिधा कुरा हो, नत्र भए देख्न सक्नुहुनेछ। एकचोटि बनाएको पिच कमसेकम त्यो म तपाईँहरूलाई कहाँको भन्नु चाहन्छु भने, जस्तै त्यो हेलिप्याडबाट शिवालय जाने बाटो बबाल हो के, त्यो बाटो अहिलेसम्म केही भएको छैन, कति वर्ष भयो त्यो बनेको हो, त्यत्तिको क्वालिटीको पिच बनाउनु पर्छ के। त्यो एकचोटि बनाएपछि 6 महिनामा बिग्रिने पिच के बनाउनु यार, यो कहाँ कसले बनाएको यो यस्ता मूल्य छ्या, यो सब हाम्रो पैसा हो नि, हामीले तिरेको ट्याक्सको पैसा हो क्या यो। अब यहाँसम्म मात्रै हो पिच, यहाँदेखि उता चाहिँ छैन, तर पनि यस्तो खालको पिच गरेर त के गर्नु, यस्ता मूले के साह्रो भ्रष्टाचार हुन्छ यार हाम्रो देशमा। मायाकुरी सब लातले दिएर खेद्नु पर्ने हो नि हुन त खास त साथीभाइहरू। यो बोलिराख्दाखेरि कतिपयलाई नराम्रो लाग्ला, तर पनि होइन, हामी युवाहरू नै अहिले अब यसो जोसिएन भने लु यस्तो हुँदैन भनेर सोचिएन भने नि साथी हो, हाम्रो देश जहिले यस्तै हो, देश सँगसँगै हामी यस्तै हो, हामी यस्तै हो जहिले। ल अब चाहिँ यहाँबाट हामी तमोर कोरिडोर यो माथिबाट जान्छौँ भने ओह्रालो चाहिँ दोभान हो साथीहरू है। ल यो माथि चाहिँ हाम्रो तमोर कोरिडोर साथीहरू फाइनल्ली। अब यो बाटो चाहिँ हाम्रो सिधै सिउवा पुग्छ है। आज हामी सिउवा पुग्छौँ। सिउवै त पुग्नु पर्दैन हाम्रो गाउँ जानलाई, तर सिउवामा थोरै सपिङहरू छ। यहाँदेखि किन बोकौँ भनेर हेरौँ। दसैँ लाग्यो साथी हो। पिङ थापिसक्या साथीहरूले, धमाधम पिङ थाप्दैछन्। यस्तो छ ए साथीहरू तमोर कोरिडोरको बाटो, तर जे होस् राम्रो छ। यस्तो बिच हुँदी होम्सहरू लगाए जस्तो छ। यो के हो, अघिको पिच जस्तै छ है, पर दोभान जाने पिच भन्दा राम्रो छ यहाँ त। त्यो पिच त्यस्तो हुन्छ यार साथी हो। हावा तालमा यार अलिक बनाएपछि राम्रो बनाउनु पर्छ कि बनाउनै नबनाउने। सो गाइज नाङ्गे पुग्यो। नाङ्गे पुग्दाखेरि बाइक नै स्वालाभा भयो। ए यो अब ए केही छैन, यो निकाल्यो, यी लगाएपछि गयो। अब कहाँको यो फ्युज गयो। अब यसको अब फ्युज निकाल्नलाई पनि अब स्क्रु ड्राइभरै चाहिन्छ। भर्खरै वेरिङ गरेर ल्याएको। ए केटाहरूले राम्रो काम गरेनछ। ल साथीहरू अब मेरो खत्तम भयो। अब कटअप यहाँ मुनि निस्किरहेछ, यहाँ छ यो कटअप। योबाट त यो सर्ट हुन्छ होला त, के हो? ठ्याट यस्तो काम गरिदिन्छ हो केटाहरू, छ्याट। अब स्टार्ट भयो। अब त्यो कटअप बिग्रेको, ए टेरिका खत्तम भयो। अब यो साथीहरू बल्ल बल्ल आफै मिस्त्री भएर बाइक बनाएँ। कस्तो भएर रहेछ यो बाइकमा भने हिजो सर्भिसिङ गरेको, सर्भिसिङले हो न केले हो है। यो कटअप चाहिँ एउटा कटअप हुन्छ बाइकको, त्यो चाहिँ मुनि झुन्डेको रहेछ कि, अनि त्यो हल्लिएर हो या के भएर झ्याप्पै मऱ्यो के। अनि ठ्याक्कै यहाँ टुल रहेछ, फेरि यसको त यो यहाँ एलेङ्की लाग्छ, त्यही भएर अब एलेङ्की कहाँदेखि ल्याउने त यस्तो ठाउँमा जङ्गलघारीमा होइन भनेर यहाँ हेरेको, ठ्याक्कै बाइकको सबै बाइकमा टुल हुन्छ, यसको पनि रहेछ। टुल निकालेर त्यसलाई व्यवस्थापन गरेँ। सो बाइक अहिले फाइनल्ली अन भइसकेको छ, देख्न सक्नुहुनेछ। सो अब हाम्रो यात्रा फेरि सुरु हुन्छ। कस्तो धोका दियो यार। ल साथीहरू बाइकलाई स्टार्ट गरेर हिँडेँ। कहिलेकाहीँ आफै मिस्त्री हुनुपर्दो रहेछ। सो टुल बाइकको यहीँ नहुनु हो भने चाहिँ म अझै आधी घन्टा 45 मिनट होल्ड हुनु पर्थ्यो यहाँनिर। किन भन्दा अब मिस्त्री त आउनु पर्यो, बाइकलाई त स्टार्ट गर्नु पर्यो, तर धन्ना टुल यहीँ रहेछ, एल्याङ्कीहरू ट्याक्कसँगले रहेछ। खोलेर कटअपलाई टक्क एक ठाउँ राखेर बनाएँ। हामीभन्दा पछाडि भएको गाडीहरू गइसक्यो लगभग, हामीलाई यहाँ निकै समय लाग्यो। सो साथीहरू यस्तै छ यात्रा जिन्दगीको गोरेटोमा। ल साथी हो, हामी हाङदेवा खोलामा पुग्यौँ। अरे ठुलो छ कि क्या हो खोला त, अब यो पो तर्नु पर्ने हुन्छ त हामीले त, तर गाडीहरू त आउँदो रहेछ। अरे हो, अनि कसरी जान्छौ हिँडेर चाहिँ? जान्छ नानी?
अनि यहाँ कसरी ओर्लिनु भने लड्यो भने तु पर बाइक छिराएर आऊ न तार।
ल ल अब यहाँ अलिक हामी ओर्लिनु पर्ला जस्तो छ हौ। कहाँदेखि जान्छ मजाले? छेउछेउ छेउछेउ कि भित्ता छेउ? ल यो यी त ओ उँधो पो ल्यायो त हौ, आउँछ।
कुदाउनुहुन्छ बाइक? कुदाउनुहुन्छ नि? निकालिदिनु त मेरो जुत्ता भिज्छ होला हौ।
त्यो एक्लै भएर हलुङ भएर त्यस्तो छेउमा ल्याएको हो क्या भाइ।
त्यही त, कस्तो छेउमा पो ल्यायो, प्रेस पो रहेछ त, कस्तो झन्नै। ए आयो, आहा यहाँनिर तर्नलाई गाह्रो गाह्रो रहेछ नि त। म्याडम त आउनुभयो। ल ठिक छ, मलाई यहाँ कसले फोन गर्यो, मैले चाहिँ बाइक आधी बाटोमा पुर्याएर ब्रदरलाई तराउनु लगाएको, किन भन्दा यस्तो प्रेस आउँदो रहेछ, उँधो आयो। सो अनि देख्न सक्नुहुनेछ बाइक ब्रदरहरूले निकालिदियो। म जुत्ता फेरि भिज्यो भने समस्या हुन्छ, त्यही भएर म ब्रदरहरूलाई निकाल्नु लगाएको। सो यस्तो छ साथीहरू ठाउँ। पानी पर्यो भने यो बाटो नआउँदा हुन्छ। फक्ताङलुङ गाउँको साथीले हेर्दै हुनुहुन्छ भने यहाँ पानी आयो भने चाहिँ यो साइडमा नआउँदाखेरि हुँदो रहेछ। सो पानी परेन भने चाहिँ हुन्छ, यतिकोमा तर्न चाहिँ तर्छ है। ल साथीहरू, फाइनली हामी चाहिँ यो सिस्ने खोला पुग्यौँ। यहाँ चाहिँ स्पेसल नयाँ हाइड्रो पावर, अप्पर सानीमा हाइड्रो पावर बन्दैछ। यहाँदेखि दुलो छिराइसकेको छ। सो यहाँ अलिकति विवाद पनि भइराखेको छ है। सो यहाँनिर बन्दै रहेछ, काम हुँदै रहेछ साथीहरू। वाउ, यही हो नि, यो नै। वाउ, ल फुङलिङ नगरपालिका 10 नम्बर यो चाहिँ फुरुम्बो हो। अब हामी फक्ताङलुङ गाउँपालिका 3 लिङखिम पुग्छौँ। यहाँनिर एउटा बेली ब्रिज पुल पनि बनाइदिएको रहेछ। फर्स्ट टाइम म यो बेली ब्रिज तर्दैछु, फर्स्ट टाइमै साथीहरू। अस्ति बनाउँदै गरेको भ्लग चाहिँ मैले लगाएको थिएँ, तर आज स्पेसल आफै तर्दैछु साथीहरू। ल साथीहरू, बेली ब्रिज सिस्नेको। ल साथीहरू, बेली ब्रिज सिस्नेको यो पारी हाइड्रो पावर बन्दैछ, यस्तो छ। ल ट्याक्क हामी फक्ताङलुङ गाउँपालिका टेकियो। ल यहाँथि चाहिँ अलिकति डेन्जर बाटो सिस्नेको। अब हेरौँ कतिको राम्रो बनाएको छ यहाँनिर। यहाँनिर चाहिँ खन्दै रहेछ, निकै पर पुर्याएको छ नि। आम्मामा, यो उकालो एकदम डेन्जर थियो। अब हेरौँ आज कतिको सजिलो बनाएको छ। हामी जाँदैछौँ साथीहरू। यो कोरिडोरले बाटो बनाउँदै गरेको। वाउ, समात्नुहोस् है। ल खतरा डेन्जर ठाउँ छ। अम्मामामामामामा, पर्खाल बनाएको छ त हौ फेरि यो। ल साथीहरू, आम्मामामामामामा, यहाँदेखि तल हेऱ्यो भने सिधै खोला। यी अम्मा डेन्जर रहेछ खोला साथीहरू। ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँ पुगिसकेका छौँ। फक्ताङलुङ 3 लिङखिम सिवा बजार जाँदैछौँ हामी। थोरै किनमेल छ सिवा बजारमा, त्यहाँ साथीको पसल छ, टक्क त्यहाँ किनमेल गर्ने अनि रेडबुल सेडबुलहरू खाएर अनि हामी अघि बढ्छौँ। मितलुङमा खाजा खाउँ भनेको, खाजा अब भर्खर भर्खर खाना खाएको, खाजा त्यस्तो केही सोचिएन, अब रेडबुल खाने हो। पानी चाहिँ त टन्नै रहेछ हौ। ल सिवा पुग्यो फाइनली। पानी धेर कहाँ पुग्यो अरे? होइन होला। अरे सिवा तिमी पहिला पनि आएको थियो। ल गाइस फाइनली सिवामा। अब यहाँ बाइकलाई पार्क गर्ने हो। ल प्रहरी चौकी, प्रहरी चौकी सिवा। फक्ताङलुङ गाउँपालिका 3 लिङखिम सिवामा। अब यहाँ हाम्रो विश्व सरको पसलमा ट्याक्क स्लोली। ल कान्छा भाइ नानी, ल हाम्रो विश्व के गर्दैछ? ल ए साउसाउनीलाई दसैँको शुभकामना।
अरे अनि बोकेर नि हो फेरि। साउनीलाई त फेरि यस्तो हेरेको म त नचिन्दिराखेको नि। के छ हौ साउजी?
समस्या हुन्छ हौ कोही कोही बेला। ठिकै छ। ल्याइयो अनि
ल हामी सिउवाबाट फर्किँदैछौँ।
उता मम्मी।
ओहो के छ दाजु?
के छ?
ठिकै छ गाउँ।
दसैँ मनाउनु आइयो?
आइयो दाजु। के छ दसैँ राम्रै आउँदैछ नि? ए ल लालेले त फोन उठाउँदैनस् त। माथि नै लाने नि, मेरै हो यो, नगएको भए चाहिँ त्यहाँ झार्नु भनेको नि। ल हामी अगाडि जाउँ ल, समात ल। ल हे साथीहरू, अब सिउवाबाट नसमात, समात्नु पर्दैन, हल्का समात। सिउवाबाट गाउँतिर लागियो। ल साथीहरू, फाइनल्ली हाम्रो गाउँ आफ्नो गाउँ पुगिसकेको अवस्था। We are पुगिङ हाम्रो गाउँ गाइज।
यतादेखि लगिदिनु।
तुम्बाको बाइक त यहाँ छ त, तुम्बाको बाइक त यहाँ छ त।
अनि कहाँदेखि लग्नुहुन्छ बाइक? यतादेखि।
लु जाऊ,
तपाईँ
उए आऊ आऊ चढ, उता जान्छ होला नि।
यो तल चाहियो।
आऊ आऊ, केमा ठोक्यो? समात ल।
यतादेखि लग्ने हो, कहाँ लग्नु भएको? यता बाटो छैन क्या?
कसले भनेको छैन।
यस्तो छ बाटो। त्यो पनि तपाईँले अघि अङ्कलले पनि यो अङ्कल पनि यता लग्नु।
ल गाइज, फाइनल्ली हामी आफ्नो गाउँ पुगिसकेका छौँ। बाइकलाई मैले यहाँ मासतिर बिसाएँ। यो चाहिँ हाम्रो नयाँ बस्ती भन्छ। सो साथीहरू, फाइनल्ली घर गाउँ पुगिसकेको छ। यहाँ यस्तो छ हाम्रो घर, त्यहाँ छ भान्जी, भान्जाले हेर्दैछन्, यहाँ छ दाई। सो साथीहरू होइन, फाइनली हाम्रो गाउँ चाहिँ पुग्यो, मजा आयो। के कस्तो रहेछ अब यहाँ आउँदै बुझ्नुपर्ने हुन्छ। तल हो कि माथि हो? ल तुम्बाकोमा हो।
के छ नगरी
ले नमस्ते सबैलाई।
हिरो पो आएछ त। बस है।
के छ हौ?
बस बस।
कसको कसको छोरा छोरीहरू हो?
छोराछोरीहरू छैन।
ल पुग्यो है साथीहरू, हाम्रो ठुले यहाँनिर छ। के छ छोरी खबर? ठिक छ?
ला अघि लाग्यो हौ।
के अरे यता लागेन?
छैन।
लागेछ अलिअलि त। हुन्छ जान्छ।
केमा? सम्झे भान्जा यहाँ लागेको छ? छैन? ल धन्यवाद। ल साथीहरू म परतिर। सो अब दाइको घर छिरियो। यहाँ अब धेरै ठाउँ घुम्नु पर्ने छ साथीहरू। यो चाहिँ हाम्रो धानबारी हो, यस्तो छ। खै हेलमेट तिमीलाई बोक्नु दिएको होइन मैले, लड्छ है। ल अब सो गाइज फाइनली
नबोलिकन केटा हिँड्छस् भने।
हो, यसरी काम गर्नुपर्छ। हाम्रो आमा चाहिँ भाँडा माझेको माझेकै हुनुहुन्छ त। खै हाम्रो बाबु चाहिँ, बाबु
ड्याड भन्।
dad, what is the where dad? किधर है हाम्रा ड्याड? हाम्रो आमा इधर है। भाँडा कतिको मजा भइरहेछ,
के हो फेरि?
कतिको मजा भइरहेछ। आयो हाम्रो आमाले हँसाउनु। ल गाइज फाइनली कान्छी चाहिँ उयो गाडीमा आउँदैछ, बाइकमा आएको सिवादेखि। त्यहाँ सामानहरू पनि ऊ आइपुग्यो।
ल गाइज फाइनल्ली आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। फाइनली घर पुगिसकेको छु। सो अरू भ्लगहरू, नेक्स्ट भ्लगहरू, नेक्स्ट पार्टहरू फेरि आउनेवाला छ। हामीलाई नबिर्सिनु होला हाम्रो युट्युब च्यानललाई यसो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ व्यवस्था गर्छु है, एन्ड गर्छु। अर्को भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। यही हो हाम्रो गाउँ, साथीभाइहरू, मेरो ब्याक राउन्डमा हाम्रो घर। हजुर ल आउँछु। सो भन्दै लाले आजको भिडियो यति नै हवस् त, bye, see you again next video. हाम्रो आमा सँगसँगै।